हेलो या नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। And good morning. आज चाहिँ कुहिरो लागेन कि धेरै। मलाई लास्ट चिसो लाग्छ भने बहुत चिसो मान्छु भने मैले। र सो सरी है, हिजो भिडियो पोस्ट गर्न पाएन किनकि के भन्छ अरे, मलाई केही टेन्सन हुनुपर्छ, कसैले केही भन्नुपर्छ, म भिडियो नै पोस्ट गर्न मन लाग्दैन भनेको, भिडियो नै बनाउनु मन लाग्दैन भनेको, किनकि आफ्नो व्यक्तिगत प्रब्लमहरू हुन्छ नि त धेरै। अनि ह्या होस् भन्ने जस्तो फिल आउँछ क्या, अनि त्यही भएर भिडियो नै बनाउनु पाएन, बनाएन, सो सरी। त्यो कुरो लाउँथेँ, हात लगाएन। दुध ल्याउनु कति टाढा आउनुपर्छ कि बाबा, वहाँदेखि यहाँबाट वहाँ तल जानुपर्छ त्यो दुध ल्याउन नि। घर यता पऱ्यो, दुध ल्याउनु जाने रोडै तल पऱ्यो। यो फेरि म सँगसँगै जाने रे, हात कस्तो रातो भएन, झारु पुछा गरेर आउनुपर्छ नि त, त्यही भएर। यतिका परेको छु र कस्तो जाडो भइरहेको क्या मलाई, यस्तो जाडो त मलाई मात्रै हुन्छ होला बाबा। हात अस्ति काटेको हात जस्तो भयो। पानी पर्छ क्या क्या आज, मौसम त्यस्तै गरेर पानी पर्ने जस्तै। हात खाली नभएर बुस कहाँ टोक्नु पर्यो, यत्रो बोकेको अन्त त्यही भएर। दुईवटा जर्किन गाग्री। हाम्रो सबको टाढा के, पानी ल्याउन आउने पनि टाढा, कस्तो हो कि। मेरो दिमागमा एउटा आयो, एउटा आइडिया आयो क्या, मतलब एउटा डाइलेग आयो। आज म यो भनेर भिडियो पोस्ट गर्छु म टिकटकमा, कति भ्युज आउँदो रहेछ है। कसरी भन्नु आमा, टाउको दुख्नुको कारण धेरै मोबाइल चलाउनु होइन, धेरै सोच्नु हो भनेर डाइलेग बनाउँछु मैले आज। पानी भरेर यस्तै छल्किरह। अब पानी लिएर आउँदाखेरि त यहाँ त उठेर पनि पिसाब दिसा गर्छ भनेर यहाँ हाल्दैछु। यहाँ पाक्दैछ दाल, भात पाक्यो, अब दाल पाक्न लाग्यो, तरकारी बन्यो। यसले हो र छोड्दै छोड्दैन त, अब सुत्छ कि दुध खाएर सुत्न लाग्छ चाहिँ गरे अरे। सुत्यो भने चाहिँ आनन्द हुन्छ, काम गर्न मिल्यो। उसलाई पक्रिँदै काम गर्दै त बोक्यो भने पुती पुती उसलाई दुलाउनु रे, नबोकेपछि यस्तो गराउनु खोक्क पार्छ यसले। आज ढिला भयो कि उसले सतायो मलाई, त्यही भएर। बिहानैदेखि पुती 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 गर्दा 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 ढिलो भइहाल्छ एक्लै त। हाम्रो गाउँमा यस्ता यस्ता नमुना मान्छे छन् नि, विष हालेर चल्ला मारिदिन्छन्। मरिगयो अब यो।
तातै छ नि।
मरे खाने कि मर्न लाग्यो।
चुक्ले।
चुक्ले अहिले।
चुक्ले हुन्छ क्या, बिसलाई लाग्छ।
विचार गरौँ न खुवाएर।
त्यही पनि खुवाम।
कहिले पनि बाँचिगयो भने।
अमर ठिकै छ, घाँटी अमर ठिकै छ के?
हाम्रो गाउँमा त यस्ता यस्ता नमुना मान्छे छन् क्या।
भातैमा हाल्न पर्ने छ तपाईँको टाउको।
कसले विष हालिदिएको चल्लालाई।
भातैमा हाल्न पर्ने छ र विष
आधी किलो त भइहाल्छ। हे भगवान्, के हो खोइ थाहा छैन। भातमा हाल्दैछ।
त्यो घर आगो पनि जान्छन् कि चल्ला।
होसा जस्तो गर्छ, पानी हालिदिनु बिचरा।
पानीले गर्दा नलाग्छ।
गइयो के गइयो, हत्तै भइयो गइयो।
ए, तोरा तिम्रो छन् टोका, मेरो पो के अरे यहीँ आउँछ यसको ठुलो भाले झन्।
मैले आज नछाडिदिउँ भने हामी चाहिँ
अब मेरो विष हाल्नेलाई पुलिस बोलाएर उ गर्न पठाउनु।
फुल के अनि कालो फुल के आउँछ।
मरियो अब ढिपेको रे। यस्तो समाजमा बस्नु पर्यो हामीलाई, यस्तो समाजमा पर्यो। चल्ला गयो बारीमा भनेर विष हालेर मारिदिन्छन्,
के हुन्न पैँचो पाला
विष हाल्दा चल्लालाई।
हे भगवान, अब तिराउने यस्तोले हो।
यस्ता यस्ता नमुना मान्छे छन् हाम्रो गाउँमा।
यहाँ
यहीँ ल्याइकन आउनु।
फोटो खिच्ने त्यो
विष हालिदिएर बिचरा चल्लालाई खत्तम छ।
राँडी फुल पनि हामीले के गर्नु, यस्तो गराउँछ
बिजोग हरि बिजोग हाम्रो जिन्दगी।
धेरै नभन हामीलाई।
अहिले हो के, अहिले यस्तो लुगा यस्तै गराएको माने मैले
अब हाम्रा खायो भने के गर्ने र? अब म अब खाए त खाए, के गर्नु त मैले? धन्न यो भाले खाइन।
लैन सिना कान्छी घर पनि देखाउन यिनीहरूले
के त भन्नु फेरि आज कि
बोला देखाउनु पर्छ,
साग भातमा आज खोर्सानी पनि रहेछ।
नफाल्नु, यो देखाउनु लगाउनु पर्छ यिनीहरूलाई।
कसको भाले हो यो?
ऊ यहाँका भाले।
हाम्रो भाले।
भाले पनि आउँछ यता।
फाल्नु नि साग हालिदिनु होइन, त्यहाँ यी हेर कान्छी हाम्रो
यो मेरो चल्ला मर्या छ यहाँ 20 साल भन्न भन्ने के र?
ल्याएर हामी सबै लगाएर भन्नु
यस्तो यस्तो छ हाम्रो गाउँ, हाम्रो समाज ठिक छैन, यो समाज ठिक छैन, यो समाज
सागमा हालिदिन्छ बिस सागमा मुछेर
बिचरा। उठ उठ, मम्मीले चुप खुवाइदिएको उठ।
अघि बाँचे त हुन्थ्यो।
ओके,
भन्नु सर।
हाम्रो अङ्कलको चल्ला मरिगएको
यहाँ खोइलेले यहाँ विष हालिदिएर सब चल्ला पनि मारिदिनु लागि। अनि यहाँ एक घन्टाबाट यहाँ यस्तो भएको
यो हिसाब गर्नु पर्यो।
बिचरा।
पल्टीको। अब खोइलेले यो विष हालिदिएर यहाँ चल्ला सब खतम पारिदिने।
हिजो पनि हालिदिन्छु भने
बिचरा
हिजो पनि हालिदिन्छु भनेको थियो, अस्ति नै पनि भस्मे चल्ला पल्टाइदियो पाँचवटा भाले। अहिले पनि।
अस्ति नै नि मरेको थियो, कति ठुल्ठुला भाले, त्यत्रै त्यत्रै भाले मरेको थियो, कति ठुल्ठुला बिचरा। अहिले पनि
सिस्ना कान्छी लैन खाओ, मैले एउटा लगिदिएँ केटाको लागि।
बिचरा। पसल जानलाई हामी आमा छोरा निसाना मेरो लागि चुरा ल्याउनु क्या, हात रित्ती छ नि त है। अनि बुवाले मलाई 100 रुपियाँ दिएको क्या, यस्तो खाना खाँदाखेरि हात रित्तै देख्नुभयो। झन् चुरा नै लगाउँदैन म, एउटा मात्रै लगाउँछु, त्यही पनि अघि फुटेको थियो कि हिजो, अनि दिनुभएको के चुरा खाइन भन्नुभयो। अह फुट्यो भने ल लगा भनेर 100 रुपियाँ दिएको क्या, गएर चुरा लगा भनेर। अनि जान लाग्यो, घर कोही नभएर यसलाई पनि बोकेर जानु पऱ्यो। हाम्रो बाटो यस्तो यस्तो भने घर तल खोलामा, रोड बाटोमा पसलहरू हिँड्दा कि धरापमा उसलाई चाहिँ उफ्रिनु चाहियो, फुकाइदिए हुन्थ्यो भन्ने भयो यसलाई चाहिँ। एउटा एउटा चुरा लाउँछु, त्यही भएर नि हात खाली हुन्छ कि एउटा फुट्यो भने एक दर्जन
कति लाउने हो दुइटा हातमा?
बज्यो भने राम्रो लाग्दैन,
अँ क्या
त्यही भएर एउटा एउटा लगाउँछु।
यो 800 भित्र क्या दुइटा फाइदा हुन्छ है तपाईँको। यो लग्यो भने 50को लग्यो भने होइन, 30को लग्यो ए 400 भयो, 800, 80को लग्यो 800, दुइटा फाइदा हुन्छ क्या। 10 लगायो पैसा बच्छ।
दलिन लाउने होस् के लाउने होस् हेरे खास यसरी
कुन छैन।
पर्छ
10।
आज
फुटेर कस्तो भएन हात फेरि त्यही माथि
हाम्रो पनि त्यस्तो हात त तिम्रो हातमा पुरा सहिरहेको छ चुरा लाउने चुरा पनि भने जस्ता भए।
सुई साना भयो कि हात
अँ के छुरी नदिने नि
सुई सुई
यति छिटो हुन्छ त्यो। यो फालिदिउँ है के भयो?
ओके यस्तै भइरहेछ,
अँ भइरहेछ
सुई सुई गइगयो,
नजाने हुन्छ त मान्छे लगाएपछि सुई सुई जानु।
कस्तो फुटेर कस्तो भएन हात फेरि। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.